वृष राशि हजुरहरूको चैत महिनाको राशिफल सुन्नुहोस् है त। चैत महिनामा हजुरहरूलाई के काम गर्दा लाभ हुन्छ, कुन कुरामा हात नहाल्ने, कुन दिशा शुभ, कुन रङ शुभ लगायत सम्पूर्ण जानकारी यही छोटो भिडियोमा छ है त। हजुरहरूलाई चैत महिनामा पारिवारिक जमघटको योग बनेको छ, पारिवारिक मिलनको योग बनेको छ, परिवारसँग समय बिताउने योग बनेको छ है त। त्यस्तै गुरु तथा मान्यजनको ठुला बडाको साथ सहयोग मिल्नेछ, उहाँहरूको साथ सहयोगले हजुरहरूको महत्त्वपूर्ण काम बन्नेछ। त्यस्तै बोलीको प्रभाव बढ्ने महिना छ, हजुरहरूको बोली बिक्नेछ, हजुरहरू बोलेको कुरा सबैले सुनिदिने, हजुरहरूले बोलेको आँटेको काम पुरा हुने योग बनेको छ। त्यस्तै मिष्टान्न भोजन प्राप्ति र नयाँ वस्त्र नयाँ कपडा प्राप्तिको योग बनेको छ। अब हजुरहरूले यो महिना पक्कै पनि नयाँ कपडा किन्नुहुनेछ, चटक्क झिलिक्क परेको है त। त्यस्तै जीवन साथीको सल्लाह सुझावमा गरेको कामले एकदमै लाभ मिल्नेछ। हजुरहरूले कुनै काम गर्न खोज्दै हुनुहुन्छ भने आफ्नो जीवन साथीसँग सल्लाह सुझाव माग्नुहोला। यदि विवाह गर्नु भएको छैन र प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेमीसँग पनि सल्लाह सुझाव माग्नुहोला है त। त्यस्तै मेहनतले फल पाउने महिना छ, परिश्रम गर्नुहोला, मेहनत गर्नुहोला। अहिले गरेको मेहनतले धेरै पछिसम्म हजुरहरूलाई लाभै लाभ मिल्छ। हतारमा निर्णय नगर्नुहोला है त, हतारमा निर्णय नगर्नुहोला। अनि अर्को कुरा, माता पितालाई खुसी बनाउनुहोला। माता पिताको साथ सहयोग सल्लाहले हजुरको लागि एकदमै राम्रो हुने महिना छ। त्यही कारणले गर्दा माता पितालाई खुसी बनाउनु होला, हतारमा निर्णय नगर्नु होला। एउटा निर्णय गर्नु छ भने 10 पटक सोच्नु होला। कति पटक? 10 पटक है त। घरमा केही शुभ कार्यको आयोजना हुने योग पनि छ। पढाइमा रुचि जाने भयो, विद्यार्थी वर्गहरूको लागि पढाइमा रुचि जाने भयो। त्यस्तै घर गाडी किन्ने योग बनेको छ। नयाँ घर गाडी जग्गा किन्ने सोच थियो भने सही समय हो है त। त्यस्तै घरमा शुभ कार्य हुने भयो, घरमा सजावटका सामान किनिने अनि श्रृङ्गारका सामग्रीहरू किनिने, विलासिताका सामग्री किनिने समय छ, महिना छ है त। त्यस्तै समाज तथा सामाजिक सञ्जालमा झुटा आरोप आउन सक्छ है त। हजुरहरूलाई समाजमा चाहिँ झुटा आरोप आउन सक्ने के त्यो कुरा हुन सक्छ। फेसबुक, टिकटक लगायतको सामाजिक सञ्जालमा पनि झुटा आरोप आउन सक्छ है त। व्यापारमा ग्राहकको आकर्षण बढ्नेछ। हजुरहरूले जो जो व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ नि, ग्राहकको आकर्षण बढ्ने योग बनेको छ। प्रेम सम्बन्धमा चाहिँ मिठासता छाउने भयो। 2-5 भाव एक्टिभ भएको छ, एकदमै मिठासता छाउने प्रेम सम्बन्धमा। यात्रामा चाहिँ अचानक झमेला, झैझट झमेला आउन सक्छ है त, झन्झट आउन सक्छ, सोच्दै नसोचेको झन्झट आउन सक्छ यात्रामा। यात्रा राम्रो चलिरहेको थियो, बिचमा गएर एउटा एउटा समस्या आउने हुन सक्छ, सचेत रहनु होला। अनि विरोधी शत्रु सक्रिय हुने महिना छ, शत्रुले दुःख दिने महिना छ, विरोधी सक्रिय हुने महिना छ, प्रतिस्पर्धीहरू हाबी हुन सक्ने महिना छ। त्यही भएर यो भिडियो हेरेपछि हजुरहरूले अलिकति सचेत रहनु होला। मातापिता तथा परिवारको साथ सहयोगले महत्त्वपूर्ण काम बन्ने कुरा त भनिसके। पुराना रोग थियो भने अब हटेर जानेछन्। हजुरहरूलाई पुराना रोग अब बिस्तारै निको हुँदै जानेछन्। सामाजिक काम, दान धर्म, सेवा धर्ममा रुचि अलिकति नजाने भयो। जति समाजसेवी भए पनि, जति दान धर्म गए पनि जिन्दगी उस्तै त हैछ नि भन्ने सोच हजुरको मनमा आउन सक्छ। यो कुरा गलत हो है त। सामाजिक काममा रुचि जगाउनु होला। वैदेशिक यात्राको काममा पनि अलिकति ढिला।